नमस्ते र आजको गहिरो छलफलमा स्वागत छ। हामी सबैले लाग्छ नि, हाम्रो टाउको भित्र कोही एउटा म बसेको छ जसले सबै कुरा हेरिरहेको छ, सुनिरहेको छ अनि निर्णय लिइरहेको छ। तर के यो साँचो हो? के हुन्छ यदि त्यो म भन्ने कुरा हामीले सोचे जस्तो ठोस चिज नै होइन भने? आज श्रोताले पठाउनु भएको सामग्रीको आधारमा हामी बौद्ध दर्शनको एउटा गजबको नक्सा हेर्दैछौँ जसले हाम्रो अनुभवको हरेक टुक्रालाई खोलेर देखाउँछ। यसलाई 18 धातु भनिन्छ।
हो, यो नाम सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो वास्तवमा हाम्रो अनुभवको अपरेटिङ सिस्टम जस्तै हो। यसले म भन्ने ड्राइभर बिना नै हाम्रो अनुभवको गाडी कसरी चल्छ भनेर देखाउँछ। यो केवल एउटा सूची होइन, यो त हाम्रो मको भ्रमलाई नै चुनौती दिने एउटा औजार हो।
मको भ्रमलाई चुनौती दिने औजार। ल, मलाई त यहीँबाट सुरु गर्न मन लाग्यो। यो 18 धातुको नक्साले कसरी काम गर्छ त? स्रोतले यसलाई 3 समूहमा बाँडेको छ, हैन? पहिलो के हो?
हो, तीन समूह। पहिलो हो छ इन्द्रिय आधार। यसमा हामीले चिने जानेकै कुराहरू छन्, तर एउटा थप कुरा सहित। आँखा, कान, नाक, जिब्रो, शरीर र छैठौं मन।
एक मिनट, मन पनि इन्द्रिय? हामी त सधैँ 5 इन्द्रियको कुरा गर्छौं। यो त निकै अनौठो लाग्यो। यसको मतलब जसरी आँखाले बाहिरको दृश्य छुन्छ, त्यसरी नै मनले पनि केही छुन्छ?
एकदम सही प्रश्न। बौद्ध दर्शनमा मनलाई बाहिरी संसारसँग मात्र होइन, भित्री संसारसँग सम्पर्क गर्ने इन्द्रिय मानिन्छ। यसले विचारहरू, भावनाहरू, सम्झनाहरू र अवधारणाहरूलाई ग्रहण गर्छ। जसरी आँखा रूपको संसारमा खुल्छ, मन चाहिँ विचार र भावनाको संसारमा खुल्छ। यो एउटा निकै महत्त्वपूर्ण भिन्नता हो।
वाह, यो त सोचाइ नै बदल्ने कुरा भयो। मेरो मन पनि एउटा इन्द्रिय हो जसले विचारहरू टिप्छ। ठिक छ, यो भयो पहिलो समूह, 6 इन्द्रिय। अब दोस्रो के हो?
दोस्रो समूह हो छ विषय। यो एकदमै सोझो छ। हरेक इन्द्रियले के ग्रहण गर्छ भन्ने कुरा हो। आँखाले रूप मतलब दृश्य, कानले शब्द मतलब आवाज, नाकले गन्ध, जिब्रोले रस अनि शरीरले स्पर्श।
र छैटौं इन्द्रिय मनको लागि पनि विषय चाहियो नि?
हो, मनको विषय हो धर्म। यो शब्दको धेरै अर्थ हुन्छ, तर यहाँ यसको अर्थ हो मानसिक वस्तुहरू, जस्तै कि विचार, भावना, सम्झना, कल्पना, योजनाहरू, रिस, माया, जे पनि। यी सबै मन इन्द्रियले ग्रहण गर्ने विषयहरू हुन्।
ए, बुझेँ। भनेपछि हामीसँग 12वटा कुरा भए। क्यामेरा जस्तो आँखा र दृश्य, अनि माइक्रोफोन जस्तो कान र आवाज, र त्यस्तै गरी मन र विचार। यस्तो लाग्छ कि अनुभव बन्नलाई यति भए पुग्छ, तर स्रोतले त 18 धातुको कुरा गरेको छ। बाँकी 6वटा के हुन् त? के कुरा छुटिरहेको छ?
यहाँनिर नै सबैभन्दा गहिरो र रोचक कुरा आउँछ। क्यामेरा र दृश्य हुँदैमा फोटो बन्दैन नि, होइन त? फोटो खिच्ने प्रक्रिया पनि चाहिन्छ। तेस्रो समूह त्यही हो, छ विज्ञान। यहाँ विज्ञानको अर्थ चेतना हो।
6 प्रकारका चेतना? मैले त चेतना भनेको एउटै कुरा हो भन्ने सोचेकी थिएँ।
सामान्यतया हामी त्यही सोच्छौँ, तर स्रोतले भन्छ चेतना एउटा सिङ्गो अखण्ड वस्तु होइन। यो त इन्द्रिय र त्यसको विषयको सम्पर्कबाट मात्र उत्पन्न हुने एक क्षणिक घटना हो। यो आफैमा स्थायी रूपमा कतै बसिरहेको हुँदैन।
मलाई एउटा उदाहरण दिनुस् न, यो अलि अमूर्त भयो।
अवश्य। जब तपाईँको आँखा जुन इन्द्रिय हो र एउटा फूल जुन विषय हो को सम्पर्क हुन्छ, त्यो सम्पर्कको कारणले एक विशेष प्रकारको चेतना उत्पन्न हुन्छ, जसलाई भनिन्छ चक्षु विज्ञान वा आँखाको चेतना। यो देख्ने अनुभव हो।
ए।
त्यसैगरी कान र आवाजको सम्पर्कबाट श्रवण विज्ञान मतलब सुन्ने चेतना उत्पन्न हुन्छ। नाक र गन्धबाट घ्राण विज्ञान, सुँघ्ने चेतना, र यस्तै हुँदै जान्छ।
अनि मनको चेतना नि, त्यो कसरी?
जब मन इन्द्रिय र कुनै विचार वा भावना, जसलाई धर्म भनियो, को सम्पर्क हुन्छ, तब मनोविज्ञान उत्पन्न हुन्छ, अर्थात् मनको चेतना। तपाईले कुनै कुरा सोच्नु भनेको यही प्रक्रिया हो।
ल है, अब कुरा साँच्चै गहिरिँदैछ। त्यसो भए कुनै पनि अनुभव हुनको लागि यी तीनवटै कुरा एकैसाथ हुनु पर्यो। इन्द्रिय, विषय र त्यो सम्पर्कबाट उत्पन्न हुने चेतना। एउटा मात्रै भएर नहुने भयो।
हुँदै हुँदैन।
यो त्रिखुट्टे टेबल जस्तै हो, एउटा खुट्टा बिना यो ढल्छ। स्रोतमा यसको एकदमै राम्रो उदाहरण छ। मानौ तपाईँको अगाडि एउटा किताब छ, त्यो भयो रूप, र तपाईँको आँखा पनि खुला छ, त्यो भयो चक्षु। तर तपाईँको मन दिनभरिको कामको तनावमा डुबेको छ। तपाईँले त्यो किताबलाई हेर्नुहुन्छ तर देख्नुहुन्न। केही बेरपछि तपाईँ झङसङ हुनुहुन्छ, ए मैले त केही यादै गरिनँ।
हो, यस्तो त मसँग कति हुन्छ। गाडी चलाउँदा कहिलेकाहीँ गन्तव्यमा पुगिसकेपछि बीचको बाटो केही यादै हुँदैन। आँखा त खुल्लै थियो, बाटो पनि त्यही थियो।
ठ्याक्कै। त्यसबेला तपाईँको आँखा र बाटोको बीचमा चक्षु विज्ञान, मतलब देख्ने चेतना उत्पन्न भइरहेको थिएन। बरु तपाईँको मन इन्द्रिय कुनै चिन्ता वा योजनासँग सम्पर्कमा थियो र त्यहाँ मनोविज्ञान, सोच्ने चेतना चलिरहेको थियो। हाम्रो चेतना एकपटकमा एउटा विज्ञानमा मात्र केन्द्रित हुन्छ र यो निरन्तर एकबाट अर्कोमा बिजुली चम्के जसरी सरिरहेको हुन्छ।
ए, भनेपछि हाम्रो अनुभव भनेको यी 18 धातुहरूको निरन्तर चलिरहने एक किसिमको नाच रहेछ। कुनै बेला आँखा रूप देखाइको नाच, अर्को पल कान आवाज सुनाइको नाच, अनि फेरि मन विचार सोचाइको नाच। र यो यति छिटो हुन्छ कि हामीलाई लाग्छ म भन्ने कोही एउटाले यो सबै एकैचोटि गरिरहेको छ।
तपाईँले यसको सार समात्नुभयो। एकदम। म भन्ने कुनै निर्देशक छैन, केवल नाच छ। स्रोतले अझै गहिरो कुरा के भन्छ भने यही प्रक्रियाबाट हाम्रा सबै सुख, दुःख र आसक्तिहरू जन्मन्छन्।
त्यो कसरी? अहिलेसम्म त हामीले अनुभवको मेकानिक्सको कुरा गर्यौं। यसले हाम्रो भावना र दुःखलाई कसरी असर गर्छ?
जब कुनै अनुभव हुन्छ, मानौ कान आवाज सुनाइको प्रक्रियाबाट तपाईँले मिठो सङ्गीत सुन्नुभयो, त्यसपछि तुरन्त एउटा अनुभूति उत्पन्न हुन्छ। यो कि त सुखद हुन्छ, कि दुखद, कि तटस्थ। मिठो सङ्गीत सुन्दा सुखद अनुभूति हुन्छ।
अनि त्यो सुखद अनुभूति भएपछि के हुन्छ?
हाम्रो बानी के छ भने सुखद अनुभूतिलाई हामी समातेर राख्न खोज्छौँ। हामीलाई त्यो फेरि चाहिने लोभ जाग्छ। यसलाई तृष्णा वा आसक्ति भनिन्छ। आहा, कति राम्रो गीत, फेरि सुन्न पाए हुन्थ्यो। यो आसक्ति नै दुःखको जरा हो, किनभने त्यो गीत सकिन्छ, त्यो अनुभव क्षणिक थियो, तर हामी त्यसलाई स्थायी बनाउन खोज्छौँ र जब सक्दैनौँ तब हामी दुखी हुन्छौँ।
अनि नराम्रो अनुभवको हकमा नि, जस्तै कसैलाई गाली गरेको सुन्दा?
प्रक्रिया उही हो। कान आवाज सुनाइको संयोजनले दुखद अनुभूति उत्पन्न गराउँछ अनि हामी त्यो दुखद अनुभूतिलाई घृणा गर्न थाल्छौँ, त्यसबाट भाग्न खोज्छौँ, यस्तो फेरि कहिले सुन्न नपरोस्। यो पनि एक प्रकारको आसक्ति नै हो, नचाहिने कुराप्रतिको वितृष्णा। यसले पनि तनाव र दुःख नै बढाउँछ।
अब मलाई सुरुको प्रश्नमा फर्कन मन लाग्यो, यो सबै प्रक्रियाले मको अवधारणालाई कसरी भत्काउँछ?
यो नै यस विश्लेषणको सबैभन्दा शक्तिशाली पक्ष हो। यदि हाम्रो सम्पूर्ण अनुभव यी 18 क्षणिक एक अर्कामा निर्भर तत्त्वहरूको निरन्तर प्रवाह मात्र हो भने त्यो स्थायी अपरिवर्तनीय म वा आत्मा कहाँ छ त? हामी भन्छौँ मैले गीत सुने, तर यो विश्लेषण अनुसार त्यहाँ सुन्ने कोही छैन। त्यहाँ केवल सुन्ने प्रक्रिया छ, जुन कान, आवाज र श्रवण विज्ञानको क्षणिक संयोजन मात्र हो।
तर यो त हाम्रो भाषा र सोचाइको संरचनाको ठिक उल्टो भयो। हामी सधैँ भन्छौँ मैले सोचेँ, मलाई रिस उठ्यो, मैले निर्णय गरेँ। यसमा सधैँ एउटा कर्ता, एउटा म हुन्छ। यो विश्लेषणले त त्यो कर्ता नै छैन भनिरहेको छ।
हो, यसले भन्छ सोच्ने कोही छैन, केवल सोच्ने प्रक्रिया छ। रिस उठ्ने प्रक्रिया छ, तर रिसाउने म भन्ने कोही स्थायी व्यक्ति छैन। त्यो म भन्ने कुरा हामीले यी निरन्तर चलिरहने प्रक्रियाहरूको प्रवाहलाई दिएको एउटा नाम, एउटा लेबल मात्र हो। नदीमा पानीको निरन्तर प्रवाह हुन्छ, तर हामी त्यसलाई एउटा नाम दिन्छौँ, बागमती। के त्यहाँ पानीको प्रवाह बाहेक बागमती भन्ने कुनै छुट्टै वस्तु छ? छैन नि। त्यसैगरी यी 18 धातुको प्रवाह बाहेक म भन्ने कुनै छुट्टै वस्तु छैन।
यो त पचाउन अलि गाह्रो कुरा हो। यदि म नै छैन भने मेरो जीवनको जिम्मेवारी कसले लिन्छ? मेरो कर्मको फल कसले भोग्छ? यो त सबै कुरालाई अर्थहीन बनाउने जस्तो सुनिन्छ।
यो एउटा सामान्य र महत्त्वपूर्ण प्रश्न हो। बौद्ध दर्शनले तपाईँको अस्तित्व नै छैन भन्दैन। यसले भन्छ तपाईले सोचे जस्तो स्थायी अपरिवर्तनीय म चाहिँ छैन। तपाईँ एक प्रक्रिया हो, एक निरन्तरता हो। हिजोको तपाईँ र आजको तपाईँ एउटै होइन, तर हिजोको प्रक्रियाले आजको प्रक्रियालाई असर गरेको छ। तपाईँको कर्मले यो प्रवाहलाई असर गर्छ र त्यो प्रवाहले भविष्यको अनुभव निर्धारण गर्छ। त्यसैले जिम्मेवारी अझै महत्त्वपूर्ण हुन्छ, तर त्यो जिम्मेवारी कुनै स्थायी आत्माको होइन, बरु यो चलिरहने प्रक्रियाकै हो।
आजको छलफलबाट मैले के बुझेँ भने चेतना कुनै ठोस वस्तु होइन रहेछ। यो मस्तिष्कमा बस्ने कुनै चिज होइन, बरु सही अवस्थाहरू मिल्दा उत्पन्न हुने एक घटना रहेछ। इन्द्रिय, विषय र सम्पर्क, यी तीन कुरा मिलेपछि मात्र चेतनाको झिल्का बल्दो रहेछ।
र यो बुझाइको व्यावहारिक फाइदा पनि छ। जब तपाईलाई भविष्यको कुनै चिन्ताले सताउँछ, तपाईले त्यसलाई मेरो चिन्ता भनेर समात्नुको सट्टा ए, अहिले मन, इन्द्रिय, चिन्तारूपी धर्म र मनोविज्ञानको संयोजन भइरहेको छ भनेर साक्षी भावले हेर्न सक्नुहुन्छ। तपाईँ त्यो विचारबाट एक कदम पछि हट्न सक्नुहुन्छ।
त्यो विचार म होइन, त्यो केवल एक मानसिक घटना हो भनेर बुझ्दा त्यसको शक्ति कम हुन्छ होला है। म रिसाएकी छु भन्नु र यहाँ रिसको भावना उत्पन्न भइरहेको छ भन्नुमा धेरै फरक छ। दोस्रोमा तपाईँ त्यो भावनासँग एकाकार हुनुहुन्न।
बिल्कुल। तपाईँ त्यो भावनाको मालिक बन्नुको सट्टा त्यसको दर्शक बन्नुहुन्छ। र जब तपाईँ दर्शक बन्नुहुन्छ, तपाईसँग छनोट गर्ने ठाउँ हुन्छ। तपाईँ त्यो भावनामा बग्ने कि त्यसलाई जान दिने भन्ने निर्णय गर्न सक्नुहुन्छ। यही नै दुःखबाट मुक्त हुने मार्गको सुरुवात हो, जुन यी 18 धातुको सूक्ष्म विश्लेषणबाट सुरु हुन्छ।
आजको छलफललाई एउटा प्रश्नमा छोडेर जाउँ न त। यदि म भन्ने कुरा यी 18 धातुको निरन्तर चलिरहने प्रक्रिया मात्र हो र हाम्रा विचारहरू पनि मन इन्द्रिय बाहिरबाट टिप्ने धर्म मात्र हुन् भने हामीले मेरो विचार भनेर गर्व गर्ने वा दुखी हुने कुराहरू साँच्चै कति हाम्रा हुन्?